यहाँहरू फेरि पनि स्वागत गर्न चाहे। यतिखेर हामी समक्ष हुनुहुन्छ पुबुङ इपिसी चर्चका हाम्रो एक मेम्बर सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम त सर्वप्रथम तपाईँलाई स्वागत छ च्यानलमा।
हुन्छ, धन्यवाद, तपाईँहरूलाई पनि स्वागत छ।
विशेष आज गोरुबथान खण्ड अन्तर्गत पोखरेबुङ जिपी पुबुङको यस पवन भूमिमा क्रिसमसको माहौल बनिसकेको छ र आज विशेष एउटा कार्यक्रम तपाईँहरूले आयोजना गरेको छ। यस कार्यक्रमको विषयमा हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न, के कार्यक्रम रहेको थियो र किन यो कार्यक्रम गर्नु पर्यो, विशेष दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस्।
हजुर, हामी यहाँनिर विशेष गरेर तपाईँहरूलाई सबैलाई सम्पूर्ण फेरि पनि स्वागत गर्दै हामी चाहिँ यहाँनिर पुबुङ, लोवर पुबुङ इपिसी चर्च हामीले चाहिँ धेरै दिन अघिदेखि नै एउटा सोचिरहेको थियौँ। यहाँनिर एउटा हाम्रो मान्छेहरू यहाँबाट धेरै टाढो 20 किलोमिटर 25 किलोमिटर टाढो ओत्लाबाडी, त्यहाँदेखि चाहिँ मालबजारमा गएर चाहिँ हाम्रो मानिसहरूले चाहिँ एउटा सही समयमा सही उपचार गर्नु नसकिरहेको धेरै बिमारीहरू चाहिँ अब बिमारी छ तर त्यहाँसम्म पनि झर्नु नसक्ने अवस्थामा भएको कारणले गर्दा चाहिँ हामीले अब एउटा चर्चको मेम्बरको हैसियतमा हामीले चाहिँ मानिसलाई आत्मिक रूपमा मात्रै होइन एउटा शारीरिक रूपमा पनि चङ्गाइ राख्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले इपिसिएस गान्तोकको एकदम ठुलो सहयोगमा चाहिँ आज हामीले 6वटा डक्टरहरूको स्पेसलिस्ट 6वटा डिपार्टमेन्टहरू चाहिँ हामीले ल्याएर यहाँनिर बिहान 10 बजेदेखिको हाम्रो कार्यक्रम थियो। 10 बजेदेखि 3 बजेसम्म चाहिँ हामीले सफल रूपमा आज सम्पन्न गर्न सकेका छौँ। र आज दिनभरिमा हामीले यहाँनिर 240जनाभन्दा पनि बढी बिरामीहरू अथवा पेसेन्टहरूलाई चाहिँ आज हामीले यहाँनिर रेजिस्ट्रेसन गरिकन सही रूपमा उहाँहरूको यहाँनिर आज ट्रिटमेन्टहरू, उहाँहरूलाई दबाईहरू हामीले आज विशेष गरेर I specialist हाम्रो हुनुहुन्थ्यो, डाक्टर छिरिङ हुनुहुन्थ्यो र उहाँले चाहिँ सबैको आँखा जाँच गर्दै जति पनि हाई प्रेसरको कारणले धेरै मानिसहरूको यहाँनिर आँखामा एकदमै डरलाग्दो ड्यामेजहरू भएको हामीले पायौँ र हामीले यहाँबाट फ्री चस्मा वितरण पनि हरेक बेनिफिसियरी जति पनि आउनुभएको थियो पेसेन्टहरू उहाँहरूलाई सम्पूर्णलाई हामीले फ्रीमा चस्मा पनि वितरण गऱ्यौँ। साथसाथै हाम्रोमा मेडिसिनको डक्टर हुनुहुन्थ्यो र हामीले फ्रीमा मेडिसिनहरू हाम्रोमा आज डाक्टर श्री लेप्चा हुनुहुन्थ्यो, उहाँ फिजियोथेरापिस्ट उहाँ हुनुहुन्थ्यो। उहाँ पनि धेरै यहाँनिर फिजियोको पनि हामीले धेरै लाइनहरू धेरैजना पेसेन्टहरू हामीले पायौँ। त्यसै गरेर हामीले यहाँनिर डेन्टल सर्जन हुनुहुन्थ्यो, इएनटी स्पेसलिस्ट हुनुहुन्थ्यो र यसरी हामीले 250 भन्दा धेरै मानिसहरूको चाहिँ हामीले आज यहाँनिर मानिसहरूले चाहिँ आज यहाँको फ्री मेडिकल क्याम्पको लाभ लिन सकेको छ।
आएको थिएन आज जुन मेडिकल क्याम्पमा जुन यसको लाभ उठाउन सक्यो त्यो केवल पुबुङका थिएन, अन्य स्थानको पनि थियो सर?
हामीले चाहिँ धेरै दिन अघिदेखि नै हामीले चाहिँ यसलाई बृहत रूपमा हामीले प्रचार गरेको थियौँ कि माङजिङमा पनि हामीले एउटा ब्यानर लगाएको थियौँ र यहाँदेखि पारी पर्छ कालिम्पोङ 1 नम्बर ब्लक पर्छ र त्यहाँ पनि हामीले खबर गरेका हुनाले चाहिँ उहाँबाट पनि हामीले आज पुबुङको मात्रै नभएर चाहिँ हाम्रो नजिकको गाउँ पारी मैदानबाट पनि र यसरी हाम्रो मगर गाउँ माङजिङ यसरी त्यहाँबाट पनि यसरी मानिसहरूले चाहिँ आजको यो फ्री मेडिकल क्याम्पको चाहिँ लाभ उठाउन सकेका छ।
मेडिकलको साथसाथमा आजको दिनमा के अझ कार्यक्रमहरू रहेछ तपाईँहरूको विशेष?
हजुर, हामीले चाहिँ आज 3 बजेसम्म चाहिँ हाम्रो फ्री मेडिकल क्याम्प थियो। त्यस पश्चात चाहिँ हाम्रो आजको विशेष कार्यक्रम चाहिँ 4 बजेदेखिको हामीले निर्धारित गरेका थियौँ र 4 बजेदेखि चाहिँ आज हाम्रो प्रि क्रिसमस उत्सव 2025 organize by Pubung EPCS collaboration with Gangtok इपिसिएसले चाहिँ हामीले आज आयोजन गरिरहेका छौँ र हामी सम्पूर्णलाई तपाईँहरूलाई पनि हामी आजको यस प्रि क्रिसमस समारोहमा चाहिँ हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ।
अच्छा, धन्यवाद सर, तपाईँ समय दिनुभएको।
प्रि क्रिसमस महोत्सव 2025 हामीले पुबुङमा यसरी मनाउन लागिरहेका छौँ र यहाँहरू सम्पूर्णले आफ्नो बहुमूल्य समय निकालेर आउनुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई हामी हार्दिक स्वागत तथा अभिनन्दन जनाउँदछौँ। र यो प्रि क्रिसमस चाहिँ एउटा महोत्सव मात्रै नभएर यो चाहिँ एउटा विशेष हामीलाई चाहिँ हाम्रो परमेश्वरले दिनुभएको एउटा ठुलो उपहार हो। किनभने धर्मशास्त्र बाइबलले लुका 2:10 र 11 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नडराऊ, तिमीहरूको निम्ति चाहिँ एउटा बडो सुसमाचार, बडो आनन्दको कुरा छ जो चाहिँ सबै मानिसहरूको लागि रहेको छ। दाउदको सहरमा चाहिँ एउटा बालकको जन्म भएको छ र त्यो बालक चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ।
पनि हामी एउटा सानो खदा अनि टोकन अफ लभ दिन चाहन्छौँ। ताली कम्ती भयो जस्तो लाग्यो र यसको बादमा।
पास्टर श्याम सुब्बाज्यूलाई उहाँले मैले अघि भने चाहिँ समय निकालेर गान्तोकबाट यति टाढोबाट आएर यहाँ पुबुङ गाउँमा उहाँले प्रि क्रिसमस सेलिब्रेसनको अवसरमा।